अहिले फिदिममा छौँ, देख्न सक्नुहुन्छ फिदिमको मौसम अहिले यस्तै छ। अब यहाँदेखि यहाँसम्म चाहिँ म पनि आएको छु, हामी सबैजना आएको छौँ। अरू दाइहरू पनि आउनुभएको छैन, सबैजनाको लागि नयाँ रुट हुन्छ अब है, त्यस्तै छ। अब यहाँ कफी सफी कहाँ भने फटाफट चल्दिहालौँ है त। ए धनुबहादुर रिठे ठोक्नु त।
म खोजेर आउँछु कि।
ल सकियो दाइ। ओके, अब हामीले चाहिँ फिदिमलाई बिदा मागेर निक्लिँदैछौँ है त। अब मलाई त थाहा छैन कहाँबाट जाने, दाइहरूलाई पनि थाहा छैन। म्यापको भरमा गुगल म्यापले त अनि हिँड्दै जा 2 दिनमा पुग्छेस् भन्छ त, गाडीको त रुटै देखाउँदैन त। मैले माइक पनि अर्कै ठाउँमा राखेको छु चेन्ज गरेर, आवाज कस्तो आइरहेको छ थाहा छैन। घुमाइ फिराइ के हो यस्तो। मेरो ड्रोन चाहिँ यसरी गेम खेले जस्तो नि उडाउनु मिल्छ है, टक्क मोबाइलबाटै। ड्रोन चाहिँ ऊ माथि छ, ऊ त्यहाँ उता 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 उता।
म यहाँ उड्दैछु। यो चाहिँ हाम्रो फिदिम, तपाईँ हाम्रै फिदिम, हाम्रै फिदिम। अब के गर्नु, यस्तै छ है। कसको घर पर्छ कमेन्टमा भन्नुहोला। म भ्लगर भइसकेँ, नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब यसपछि चाहिँ हामी फेरि राइड कन्टिन्यू गर्नेछौँ।
ए कुन स्टाइल हो दाइ यो? कसलाई अरे?
प्रनिस।
को प्रनिस?
प्रनिस शाह।
हो र? ल उहिले हान्नु आउँदैन मलाई। कहाँ उहिले हान्नु आयो पो हान्नु होइन। Bye bye. बाटो चाहिँ यही अरे, हामी लाग्यौँ, कहाँसम्म बिच छ थाहा छैन। ड्रोन सट कस्तो लाग्यो तपाईँहरूलाई? फोनबाटै उडाइदिया हो। ए कस्तो दामी सिन हो। ऊ तल जाँदैछ गाइजहरू। 10 टनसम्म चाहिँ माथिबाट जानु मिल्ने अरे, तल त सबै त्योभन्दा ज्यादा। तपाईँको 10 टनभन्दा ज्यादा छ बाइक, निषेध छ त्यहाँ। जाऊ जाऊ।
ठेड्याउ। यो ड्रोनलाई म पछाडिबाट फलो गर भन्छु, घुमी घुमी खिच्न खोज्छ। यसलाई थाहा छैन यतापट्टि भित्ता छ भनेर। त्यसमा चाहिँ गाडी पनि आइहाल्यो। यसलाई मैले फेरि रोकेर पछाडि जा भनेर फर्काइदिएँ। त्यसपछि फेरि म लागेँ ठोकिन्छ कि भनेर यसो फर्की फर्की पनि हेर्छु टुलु टुलु। मकालु दाइले बिस्तारो चलाइरहेको थियो। ए दाइ छिटो कुदाउनु न पनि भन्दैछु म। अनि टक्क लाएर हाम्रो अगाडिबाट रोहित दाइले पनि भिडियो खाचाक्कै खिच्दै हुनुहुँदो रहेछ है। ल यस्तै छ ड्रोन घरि अगाडि घरि पछाडि। अब हामी हिँड्दैछौँ आनन्दले। अब यहाँदेखि चाहिँ अलिकति भिर पाखा पहिरो भएको कारणले चाहिँ अफरोड अफरोड बाटो छ। ऊ पर अगाडिको भित्तादेखि चाहिँ फेरि उकालो पिचै पिच स्वर्ग नै हो त्यहाँदेखि त।
बाटो त मरद छ त हौ। दामी दामी दामी, परी परी चाहियो मलाई राम्री राम्री नानी। ओ ओ ओ ओहो, कस्तो दामी गाउँ हो, कुन गाउँ आइयो, सही रहेछ त हेर्नु न। आमामा गाउँ त। यहाँ पनि एक ड्रोन सट बन्ता हेरे भिडियो।
फिदिमदेखि 18वटा किलोमिटर गुडिसकेपछि चाहिँ यस्तो दामी ठाउँ आयो। अब यो ठाउँको नाम चाहिँ हामीलाई थाहा भएन ठ्याक्कै, हामीलाई होइन मलाई। म अहिले भिडियो बनाउँदैछु, मलाई कहाँ थाहा हुन्छ, अगाडि याद गरेको भए पो। मै गलत, मै गलत।
हामी चाहिँ अब चाउचाउ खान आँटेको। फाइनली हामी चाउचाउ खान आँटेको।
होइन, खच्चड घोडा हो, घोडा आन्टी, घोडा।
ओके, हामी फालेलुङ गाउँपालिका छिरिसक्यौँ है यहाँदेखि। भयो भयो, 150 होला।
चार राति हिँडेको?
चार राति। धरान कता हो?
धरान 5 देउराली।
ठिङ्गा ए देउराली हो। ल ल ल,
अस्ति आएको नि वैशाख 1 गते।
हाम्रो पनि हालिदिउँ के हो?
हाल्नु हाल्नु दाइ, के हो के हो भरे। अब यस्तो बाटोमा मलाई मजा आउँछ हो। किसिमै छ नि, पहिरो सहिरो झर्या रहेछ। बाटो चाहिँ धेरै जस्तो राम्रै रहेछ। मैले चाहिँ अफरोडमा ज्यादा खिचिरहेको छु। अब अफरोडमा चाहिँ अलिक इन्ट्रेस्टिङ हुन्छ नि त। अब ओए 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 रनमाथि फस्यो त हौ गाडी त। ल ल, ओ ओ निक्ल्यो निक्ल्यो। फाइनली गाइज, चार राते जाँदाखेरि चाहिँ गाउँै गाउँ मजाको यस्तो बाटो छ अहिलेसम्म चाहिँ। अब पुग्ने पुग्ने बेला हुनसक्छ, अप्ठ्यारो सन्दकपुर जस्तो होइन। Finally guys, finally finally guys, आयो आयो।
जाँदा जाँदै एउटा झरना देखेर खिचेको, ड्रोनको चाकै हाल्नु बिर्सेछ NT9। अनि अब फर्काएँ मैले। अनि यहाँदेखि मैले माथि डाँडा देख्ने गरी खिचेँ। हामी मुनि छौँ। अब कुन झरना खिच्न खोजेको भन्दा चाहिँ ठ्याक्कै यो हो।
ल गाइज हेर्नुहोस् दर्शकबिनहरू, झरना। पाइला पाइलामा याद आउँछ एडभेन्चरको। ए आहो, यता पनि ल पक्कै। बाटै छैन दाइ, ऊ यहाँ रहेछ बाटो, त्यहाँबाट यस्तरी लाँदो रहेछ पक्रेर, यहाँबाट यस्तरी लाँदो रहेछ। ए पक्रेर यस्तो यस्तो, यहाँबाट यस्तो।
भइसक्यो, पर्छ अब इजी।
ओहो ए ए ए ओए उतापट्टि त उतापट्टि।
ए बिस्तारै बिस्तारै। मोबाइल पो फेरि होला।
दाइ। ल ल रोहित सर गयो गयो, तल ठोकिन्छ। ओके, अब मेरो पालो। भयो। ल ल ल।
ठोक्यो नि त। जसरी पनि ठोकिँदो रहेछ यार। हजुर? जसरी पनि ठोकिँदो रहेछ।
हाम्रो मकालु सर आउँदै हुनुहुन्छ।
आयो घर आयो। ए यहाँ त भर्खर पहिरो गएको रहेछ त यार। गाह्रो पर्यो फकाउन हो। Very good, very good. कस्तो खतरा देखेको छ गाउँ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। झन्डै लडेको हो यो है स्ट्रगल भनेको चाहिँ।
के छ यो डुकलाई?
सकिन्जेल चाहिँ कुदाउनै पर्छ आफै।
आफै कुदाउने हो, चढेर हो, ओर्लेर होइन, चढेर हौ। कहाँ ओर्लेर त्यो के अरे साइकल दिएर जस्तो दिएको भने जाउँ माथि जाउँ। ए मलाई कुद्नु हो, म त यताबाट चढिदिनु नि हौ।
झर्ला नि दाइ डिल। लग्यो लग्यो। यहाँ त ठाउँ हेर्नु न गाइज यार, यस्तो बाबा। हट, के मजा आएको यार यस्तो बाटोमा यो बाइक कुदाउनु। आमामामामा, ठाउँ त्यस्तै, बाइक कुद्छ त्यस्तै। ए भेडा बाख्रा पो छ त हौ यहाँ त। अरे अरे ए दाइ, ए के भयो तपाईँको? ए कुले नुम्लेको हो?
होला आगो लाग्यो होइन, पुलिन हो,
आगो लाग्छ है दाइ।
पुलिनमा लाग्दैन हौ।
आयो आयो 200 पनि बाटै पुरै लेउ लाग्यो क्या, चिप्लो न चिप्लो। एनके पनि आउँदैछ है। चट्ट लाएर यस्तो दामी ठाउँमा बसिरहेको छु म चाहिँ। ओहो मकैबारी नै मकैबारी, चिल गरेर हो। उहाँ देख्न सक्नुहुन्छ खोला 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 खोला। हामी चाहिँ एउटा स्कुल भेट्यौँ यहाँनिर, पुग्नुपर्ने अझै हामी कहाँ हो कहाँ हो थाहा छैन। गाउँको भनाइअनुसार चाहिँ 1 घन्टा लाग्छ अरे। ओके, हामी चाहिँ अब रेडबुलले स्पोन्सर नगरे नि
रेडबुल खान्छ।
खाइदिएको। एक यान कति दुःख गरेर भेटाएको नि। सो फाइनली गाइज हामी लोधेन भन्ने ठाउँमा आइसक्यौँ र दामी खिचिरहेको छौँ हामीले। अलिकति हाम्रो ब्रेक पनि भएको थियो यहाँनिर, तर के चराचुरुङ्गी आएर रेड सिग्नल पनि दिँदैछ, लग्ला जस्तो छ है।
ओए चरा हो त्यो
के कुदी हिँड्दैछ। Nice nice, यस्तो दामी देखिरहेको छ यार, कुरै नगरौँ।
What a nice view. ओइ
तर के उडिरहेछ त्यसको वरिपरि थाहा छैन, मौरी उडिरहेछ जस्तो छ यार दाइ। मौरीको पोकाइ के यस्तो
मौरीको उडिरहेछ।
तिनीहरूले सोच्यो होला मौरी कत्रो रानो आयो भनेर क्या। त्यो उनीहरू मौरी खाने एउटा अर्को हुन्छ नि अरिङ्गालसँग जस्तो क्या, त्यो सोचेर तिनीहरूले चाहिँ भगाउनु खोजिरहेको छ क्या।
रानो ए अरिङ्गाल। हामी चाहिँ अब यो ब्रेक पछि यही
रेकर्ड पनि भइरहेछ त।
देखिरहेको बाटो जाँदैछौँ, जानेवाला छौँ।
बाटो चाहिँ खनै रहेछ है साथी हो।
एकचोटि हामी बाटो हेरेर आउँ न बरु।
ल हामी यो कोप्चोबाट अब फेरि सुरु गर्दैछौँ हाम्रो गन्तव्यतिर है। ओहो ल्याउनै ल्याउँछ। वा क्या दामी हो, फुलको डेकोरेसन पनि चिटिक्क बनाएर। ए हे हे बापुजी तेरा धीरे चलो। यस्तो छ अहिले ब्ल्याङ्गै भिड झऱ्यो भने फाल्टै कुरा छ, ड्रोन उडाउनु पर्यो होइन। अब यस्तै छ, भिडियो हेर्नु मात्र सजिलो हो, काम गर्न धेरै गाह्रो छ यार। बवाल छ है बाटो चाहिँ, भिर पहिरो केही नभनिकन हिँड्नुपर्छ। मेरो बाइक त हिँडी पनि हाल्छ। गाइजहरू त्यता रमाइलो छ, यस्तो भिड छ। ड्रोनले नि खिच्दैछ हामीलाई, सही हो।
टण्याउ यस्तो छ अब कम्ता गाह्रो हुन्छ, माथि भिड झर्ला कि भन्ने टेन्सन। यत्तिकै भिडियो खिच्नु फेरि आम्मामा पसिनै जारी हुन्छ नि हौ, कता ड्रोन झिक कता उडा कहाँ पुरा तनावै तनाव हुन्छ हौ। तर खासै राम्रो चाहिँ आएन रहेछ यो भित्रको भिडियो चाहिँ, कहाँ त्यो के कुदेको जस्तो देखिँदो रहेछ। मैले चाहिँ पुरै भिर क्याप्चर गर्ने कारणले यस्तो आयो है।
हामी खाना खानु यहाँ माथि पुग्नुपर्ने, भुसे लागेको ठाउँ।
केही गरेको छैन त यार मैले। बाइक पछाडि सर्दैछ, झन्डाले गर्दा क्या।
ठिक छ,
तपाईँको झन्डा बचाउने भएर लड्यो नि।
त बाइक लड्छ उता ठोकेर। खुट्टा ठिक छ त?
ऐना झराम जुरुम।
ऐनाको सक्दैन। गयो गयो। ए एकचोटि लडेपछि चाहिँ कुदाउने रहेछ यो दाइले। घ्याम्मै लडेर देब्रेपट्टिको सिसा फुटाइहाल्यो नि दाइले। अब चाहिँ कुदाउनु थाल्यो है। अघि त फसेको निकाल्नै सक्नु भएको थिएन, यो दाइले त कुदाइहाल्नुहुन्छ। मेरो त ठाडै कुद्छ, हेर्दा चाहिँ सिम्पल देखिन्छ भिडियोमा होइन, यहाँ आएर हेऱ्यो भने चाहिँ फेरि घेरो होइन, कुदायो भने गु निकाल्छ। यो ठाउँ त्यस्तै बवाल, जति हेरे पनि जति भिडियो खिचे पनि। ल ल ल गाइजहरू आउँदै हुनुहुन्छ, मजा आइरहेछ। अब चाहिँ हामी खाना खाने डेस्टिनेसन आइपुग्न आँट्यौँ। यता कता हो सायद है।
अझै अझै अझै।
ल ल ल ल भयो भयो। ल अब झड्का दिनु त। ओ पारा त ले त। ओइ कटो है कटो। दाइले त मजाले खुट्टा भेट्यो। वाउ नै छ नि यार। बवाल बवाल।
चाहिँ लाग्यो अब। यता त पुरै ढुङ्गा बिछाएको रहेछ। के हो यस्तो खोजबाट छ त यार बाटो त। आमामामामामा। गाइजहरू आउँदै हुनुहुन्छ तलबाट। ल है ल है ल है, खत्रै राइडर पो हो क्या हो। अरे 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 खत्रै राइडर हो क्या हो।
भाइ मेरो त एकमा हान्दा हान्दा होइन, एक पनि अब त स्मुथ हुन थालिसक्यो।
एनके जान्छ हौ, जतासुकैबाट भए पनि जान्छ। जहीँ चढ्छ यो बाइक, जहीँ चढ्छ। झापालीले भने जस्तै क्या, यो मान्छे जहीँ छ जहीँ छ, यो बाइक जहीँ चढ्छ। अहिले यहाँ उड्छ पो, उडायो भने त अहिले वात्तै यस्तो गर्छ। ए होइन नि। वाउ दामी यार, कस्तो दामी दामी ठाउँ क्या। वाउ आमामामा क्या दामी हो। सही हो यार ठाउँ त आम्बो। दामी दामी सही यार, उडाउँदै उडाउँदै उड्दै उड्दै आमामा यो नि त पारा। यताबाट चाहिँ अलिक बिग्रिएको छ है बाटो रहेछ है। पानी पऱ्यो भने त सक्यो। अब चाहिँ अलिक ठाडो ठाडो जस्तो छ बाटोहरू, ज्यादा बिग्रेको भेट्न सकिन्छ मेरो अन्दाजमा चाहिँ है। भिडियो भएको छ कि छैन त्यो पनि हेर्नु पर्यो। दामी दामी छ कि क्वालिटीमा। Nice, beautiful, wow beautiful, wow nice. यो नि त ठाउँ भनेको, यति दुःख गरेपछि यतिको दामी ठाउँ त आइपुग्नु पर्यो। आयो आयो आयो, एनके पनि आइपुग्यो। हामीलाई मौसमले चाहिँ एकदम बबालै सपोर्ट गरिरहेको छ है त, बबालै बबाल। पानीहरू पर्दिएको छैन, बाटो घामले सुकेर एकदमै मजा आइरहेको छ कुदाउनु पनि। ठाउँ ठाउँमा त अब त्यस्तै हो। हाम्रो मकालु सर पनि आइपुग्नु भयो। सुताउनु भएको छ त ख्याल ख्यालमा। ल है, रमाइलो मजा तरिकाले उकालो हामी जाँदैछौँ।
कस्तो दामी ठाउँ क्या। सही हो, भिडियो त बनाउनु पर्यो यहाँ होइन।
कति राम्रो ठाउँ आइपुग्यो यार, कति राम्रो ठाउँ आइपुग्यो यार।
जलजले पोखरीको अब भ्यू हेरौँ है त गाइज। वाउ, क्यामेराम्यानले जहाँबाट खिच्छ त्यहीँबाट खिच्नुपर्छ, राम्रो आउँछ होला। वाउ, राम्रो आउँछ कि अब यहाँबाट। यहाँ माछा पनि होला है दाइ।
माछा होला हौ।
तब हामी धेरै लामो यात्रापछि भेट्यौँ ड्रोन सटमा। यो यस्तो दामी रहेछ नि पोखरी त कुरै नगरौँ।
कस्तो दामी आइरहेछ है। यो पोखरीमा चाहिँ कमलको फुल पनि रहेछ यस्तो हाइटमा, दामी दामी।
त्यही कराएको माथि टुई टुई गरेर।
हामी चाहिँ फेरि राइड कन्टिन्यू गरिसक्यौँ, खै आइपुग्दैन। पहाडमा फेरि 7 किलोमिटर भनेको 7 घन्टा हो। दुलो परेको बाटो भन्छ यसलाई। बादलको घुम्टो ओढाई तिम्रो माया के छ के छ। अब चाहिँ जाडो हुनु थाल्यो। अब चाहिँ अलिक ज्यादा हाइटमा आयौँ जस्तो छ। दामी। मजा आइरहेछ जेस। यता पनि आयो एनके अर्को। गयो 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 गयो। सही हो बबाल। हामी चाहिँ सिधै जान्छ, हाम्रो बाइक ट्र्याक्टर हो। अब त हुस्सै लागेर बाटो देख्नै छोडिसक्यो यार। अबको 15-20 मिनटमा चाहिँ पुगिन्छ भन्ने जानकारी हामीले प्राप्त गरिसकेको छौँ। हेरौँ कतिको टाइम लाग्छ। ओहो के हो, केही पनि देखिँदैन। पानी पनि पर्ला पर्ला जस्तो गर्दैछ, गडाङ गुडुङ। हामी एउटा पोखरी त आइपुग्यौँ, मेन पोखरी यही हो कि के हो थाहा छैन। थाहा हुने अगाडिको दाइहरू हो, अब कुदेपछि हामी पनि कुद्नै पर्यो। हुस्से ठ्याक्कै आइदियो क्या। फिल्म छ नि हौ ठाउँ त, फिल्म। यस्तोमा नि ल ल ल ल दामी दामी। केले हानेको हो यस्तो? भाग भालु त होइन के हो? हामी त तल ओह्रालो पो गयौँ त यार। बाबा अगाडिको ब्रेक छुयो भने फेरि अर्को समस्या हुन्छ। ओए यो त के हो यार, हामी त आइपुग्न आँट्यौँ क्या हो कि कसो हो? हो पोखरी होइन यो त, आइपुग्यौँ क्या हो यसो हेर्दा त कि होइन? कता हो कता गाइस?
हामी त खोइ कता हो, गाडीको बाटो पछाडि हिँड्दैछौँ हामी त। जतासुकै गाडी कुदे जस्तो पनि देखिन्छ, र यो होइन कि। कता हो? जाउँ न त। अब यतै त होला नि, गाडी कुदेको यतै छ। गाडी त होटलै हिँडेको होला हिँड्नु त, कि कसो तपाईँहरूको विचारमा? कोही पनि छैन मान्छे पनि। गाइजहरूको बाइक फस्यो होला यार। ओ चौरी गाई, गाडी त जतासुकै कुदेको छ, कता हो हुनु चाहिँ। आइ ए आइ भैँसीलाई पो भन्छ त आइ त। कहाँ हो यार, एउटा होटल जस्तो चाहिँ त्यहाँ छ, पोखरी पनि अलिअलि देखिरहेछ। बर्बाद भयो त, फेरि हुस्से पनि त्यस्तै लागिरहेछ। ऊ यहाँ चाहिँ एउटा ठुलो होटल जस्तो छ, एउटा घरै के हो?
कुन कलरको?
हँ,
कुन कलरको? त्यो रेड कलरको
हुस्सेमा देखिँदैन त,
घर जस्तो मात्रै छ।
पोखरी जस्तो पनि छ। उयो पछाडि छ हौ, ऊ यहाँ घर जस्तो छ क्या, उयो उयो सुरुमा दाइ हेरेर आऊँ न। यो अब दुईजना दह्रो फस्ने भयो। खोइ कता छ पोखरी? पोखरी छैन र। पोखरी कता छ? के हो यो? ATV welcome to Charate.
आउन त यो अन्धकार दुनियाँमा यो फाइनल्ली ल ल ल ल यस्तो अन्धार चाहिँ भएन हौ।
यो त साह्रो बिजोग रहेछ यार केटाहरूको जिन्दगी यार, यो उमेरमा आएर यार।
ठिक छ।
एउटा देख्दाखेरि त नि त्यो त अमृतै हुन्छ नि त नि।
हामी आइपुग्यौँ, खाना खाँदैछौँ। अब भोलिको हेरौँ है के हुन्छ।